नमस्कार प्यारा श्रोताहरू, आज म तपाईलाई 150 वर्ष पुरानो यस्तो समयमा लैजाँदैछु जहाँ विश्व भ्रमण एउटा सपना मात्र थियो। न त आकाशमा उड्ने जहाज थिए, न हातमा इन्टरनेट। थियो त केवल अदम्य साहस र समयसँगको एउटा भयानक टक्कर। यो कथा हो फिलियस फगको, एक यस्तो व्यक्ति जसले घडीको सुईसँग बाजी थापे। उनले चुनौती दिए, म मात्र 80 दिनमा संसार घुमेर देखाउनेछु। यो यात्रामा तपाईले भेट्नुहुनेछ एउटा फ्रेन्च नोकर पासेपर्तु, जसको हृदय सुनको थियो र जसको साहसले उसको मालिकलाई धेरै पटक सङ्कटबाट बचायो। एउटा जासुस फिक्स, जसले फगलाई एक चोर सम्झेर संसारभर पछ्यायो। एउटी सुन्दर भारतीय राजकुमारी आउँदा, जसको जीवन फगले एक भयानक प्रथाबाट बचाए। लन्डनको कुहिरोदेखि भारतको जङ्गलसम्म र जापानका सडकदेखि अमेरिकाका विशाल मैदानसम्म, यो यात्रा केवल एउटा भ्रमण होइन, यो दृढ इच्छाशक्तिको विजय हो। तयार हुनुहुन्छ त? आफ्नो सिट बेल्ट बाँध्नुहोस्, कल्पनामा आँखा बन्द गर्नुहोस् र मसँग यो अद्भुत रोमाञ्चक यात्रामा निस्कनुहोस्। च्याप्टर 1, फिलियस फग, एक रहस्यमय व्यक्तित्व। यो कथा सुरु हुन्छ सन् 1872को अक्टोबर महिनाको एउटा शीतल साँझमा, इङ्ल्यान्डको राजधानी लन्डनमा। लन्डनको सेभिल रोमा एउटा शान्त र भव्य घर थियो। यही घरमा बस्थे फिलियस फग, एक यस्ता व्यक्ति जसको बारेमा लन्डनका मानिसहरूले धेरै कुरा गर्थे, तर वास्तवमा कसैलाई पनि उनको बारेमा केही पनि थाहा थिएन। फग एक धनी मानिस थिए, यो सबैले देखेका थिए, तर उनको पैसा कहाँबाट आउँथ्यो कोही जान्दैनथ्यो। उनी कहाँ जन्मेका थिए कोही जान्दैनथ्यो। उनी कहिल्यै आफ्नो बारेमा कसैलाई केही भन्दैनथिए। उनी एक मध्यम कदका सुन्दर पुरुष थिए। उनको उमेर लगभग 40 वर्षको थियो। उनको अनुहारमा एक प्रकारको शान्ति थियो। उनको आँखाहरू नीला थिए, गहिरा र शान्त। मानिसहरू भन्थे, फिलियस फग कुनै मानिस होइनन्, उनी एक चलिरहेको घडी हुन्। यो कुरा साँचो थियो। उनको जीवन एक घडीको सुई जस्तै चल्थ्यो। बिहान 8 बजे उठ्ने, 11:30 बजे रिफर्म क्लब जाने, तास खेल्ने, खाना खाने र मध्यरातमा सुत्न आउने। उनको कुनै पत्नी थिएनन्, कुनै बच्चा थिएनन्, कुनै नातेदार थिएनन्। उनी एक यस्तो मानिस थिए जो आफ्नो संसारमा सीमित थिए। तर उनी एक उदार मानिस पनि थिए। उनी गरिबहरूलाई धेरै दान दिन्थे, तर लुकेर। उनले कहिल्यै आफ्नो दानको बारेमा गर्व गरेनन्। त्यो दिन 2 अक्टोबर 1872को दिन एक यस्तो घटना भयो जसले उनको पूरा जीवन परिवर्तन गरिदियो। त्यो दिन बिहान उनको पुराना नोकर जेम्स फस्टरले उनलाई दाह्री काट्ने पानी ल्याइदियो। तर पानी अलिकति चिसो थियो, सिर्फ 2 डिग्री। फगलाई यो स्वीकार्य थिएन। जेम्स, उनले शान्त स्वरमा भने, तिमी अब मेरो काममा छैनौ। त्यसै दिन एक नयाँ नोकर अन्तर्वार्ताको लागि आयो। उसको नाम थियो जान पासेपर्तु। पासेपर्तु एक फ्रेन्च मानिस थियो। उसको उमेर 30 वर्षको थियो। उसको शरीर बलियो थियो, उसका आँखा हँसिला थिए र उसको ओठमा सधैँ एक मिठो हाँसो हुन्थ्यो। पासेपर्तुले धेरै काम गरिसकेको थियो। ऊ कहिले गायक भएको थियो, कहिले सर्कसमा काम गरेको थियो। उसले संसार धेरै देखिसकेको थियो र अब ऊ चाहन्थ्यो एक शान्त, स्थिर जीवन। जब पासेपर्तु फगको घर पुग्यो, फगले उसलाई एकपटक हेरे, केही प्रश्न सोधे र भने, तिमी आजै काम सुरु गर्न सक्छौ? हजुर सर, पासेपर्तुले भन्यो। तिम्रो घडीमा कति बजेको छ? पासेपर्तुले आफ्नो घडी हेर्यो। 11 बजेर 22 मिनेट सर। तिम्रो घडी ढिलो छ, 4 मिनेट ढिलो। यो ध्यान राख, म समयको कुरामा कडा छु। पासेपर्तुलाई आश्चर्य लाग्यो। उसले सोच्यो, वाह, यस्ता मालिक त मलाई चाहिएकै थियो। त्यसपछि फग रिफर्म क्लबतर्फ लागे। पासेपर्तु एक्लै घरमा बस्यो। उसले सोच्यो, मेरो जीवन अब शान्त हुनेछ, म यहाँ धेरै वर्ष बस्नेछु। बेचारा पासेपर्तुलाई के थाहा थियो कि त्यही दिनको साँझमा उसको जीवनको सबैभन्दा ठूलो परिवर्तन हुन गइरहेको थियो। च्याप्टर 2, रिफर्म क्लब र अकल्पनीय बाजी। त्यस साँझ रिफर्म क्लबमा एक रोचक छलफल चलिरहेको थियो।
केही दिन अघि एक ठूलो डाँकाले ब्याङ्क अफ इङ्ल्यान्डबाट 55,000 पाउन्ड चोरेको थियो। क्लबमा बसेका सदस्यहरू यसै बारेमा कुरा गरिरहेका थिए। स्टुवर्टले भने, तर अब त्यो डाँकाले कहाँ जान सक्छ? संसार त ठूलो छ। राल्फले हाँसेर भने, एक समय थियो जब संसार ठूलो थियो, तर आज होइन। आज त संसार सानो भइसक्यो। मानिस अब 80 दिनमा पूरा संसार घुम्न सक्छ। 80 दिनमा? फ्यालेन्टिनले हाँस्दै भने, यो असम्भव छ। होइन, यो सम्भव छ। राल्फले एक पत्रिका निकाले। हेर्नुहोस्, डेली टेलिग्राफ पत्रिकाले लेखेको छ कि अब रेल र समुद्री जहाजहरूको साधनले गर्दा मानिस 80 दिनमा संसार घुम्न सक्छ। स्टुवर्टले हाँसेर भने, हो, 80 दिन, तर त्यो कागजमा। वास्तवमा खराब मौसम, हुरी, ट्रेन डिरेल हुने, जहाज डुब्ने, यी सबै कुरा हिसाबमा पर्दैनन्। फग, जो अहिलेसम्म चुप थिए, बिस्तारै बोले, ती सबै हिसाबमा छन्। असम्भव, स्टुवर्टले रिसाएर भने। सम्भव छ, फगले शान्त स्वरमा भने। त्यसो भए तपाईँ नै गर्नुहोस्। म गर्नेछु। कहिले? अहिले। सबैजना हडबडाए। म 80 दिनमा संसार घुम्नेछु। म चाहन्छु एउटा बाजी। स्टुवर्टले हाँसे। ठिक छ, हामी तपाईँसँग बाजी लगाउँछौँ। 4000 पाउन्ड कि तपाईँले यो असम्भव कार्य पूरा गर्न सक्नुहुन्न। म स्वीकार गर्छु, फगले भने। तर म 4000 होइन, 20,000 पाउन्डको बाजी लगाउनेछु। मेरो आधा सम्पत्ति। 20,000 पाउन्ड, त्यो ठूलो रकम थियो। आज 2 अक्टोबर 1872 बुधबार छ, फगले भने। अहिले 8:30 बजेको छ। म आज साँझ 8:45 बजेको रेल समातेर सुएजतर्फ जानेछु। म ठिक 21 डिसेम्बर 1872 शनिबार साँझ 8:45मा यहीँ रिफर्म क्लबमा फर्केर आउनेछु। स्टुवर्ट, फ्यालेन्टिन, सुलिभान, फ्ल्यानगन र राल्फ पाँचैजनाले 4-4 हजार पाउन्ड हाले। बाजी पक्की भयो। फग क्लबबाट निस्के। ठिक 9 बजे उनी आफ्नो घर पुगे। घरमा पासेपर्तु हतारिएर ढोका खोल्न आयो। पासेपर्तु, फगले भने, हामी 10 मिनेटमा निस्किन्छौँ। कहाँ सर? विश्वयात्रामा, 80 दिनमा। पासेपर्तुले एकपटक मालिकको अनुहार हेऱ्यो। फग गम्भीर थिए। यो मजाक थिएन। पासेपर्तु एउटा वफादार र साहसी मानिस थियो। उसले कुनै बहस गरेन। चुपचाप ब्याग तयार गर्न थाल्यो। ठिक रातको 8:30 बजे फिलियस फग र पासेपर्तु चाहिएको ब्यागसहित घरबाट निस्के। ठिक 8:45मा रेल चल्यो। फिलियस फग र पासेपर्तु दुई मानिस एउटा अकल्पनीय यात्रामा निस्के। बाहिर लन्डनको बत्तीहरू टाढा हुँदै गए। पासेपर्तुको हृदयमा एक प्रकारको रोमाञ्च थियो। डर पनि, उत्साह पनि, अनिश्चितता पनि। फग आफ्नो सिटमा शान्तसँग बसेका थिए। उनी एउटा यात्रा पुस्तिका हेरिरहेका थिए। दिनहरू, घण्टाहरू, मिनेटहरू गणना गरिरहेका थिए। यसरी सुरु भयो संसारको सबैभन्दा प्रसिद्ध यात्रा। च्याप्टर 3, फ्रान्सदेखि सुएजसम्म। रेल अँध्यारो रातमा गुडिरहेको थियो। फग शान्तसँग बसेका थिए। पासेपर्तुको मनमा हजारौं विचारहरू दौडिरहेका थिए। रेल लन्डनदेखि डोभर पुग्यो। डोभरबाट उनीहरू समुद्री जहाजमा फ्रान्सतर्फ गए। फ्रान्सबाट इटाली, इटालीको ट्युरिनदेखि माउन्ट सेनिस सुरुङ हुँदै रेल अघि बढ्यो। 9 अक्टोबरको बिहान उनीहरू ब्रिन्डिजी बन्दरगाह पुगे। यहाँबाट उनीहरूले मङ्गोलिया नामक समुद्री जहाजमा सुएजतर्फ यात्रा सुरु गर्नु थियो। जब मङ्गोलिया सुएज पुग्यो, त्यहाँ एक मानिस उनीहरूको पर्खाइमा थियो। एक यस्तो मानिस जसको नाम थियो फिक्स। फिक्स एक जासुस थियो। उसको उद्देश्य थियो ब्याङ्क अफ इङ्ल्यान्डबाट चोरी गर्ने डाकालाई पक्रनु। प्रहरीले डाकाको हुलिया वर्णन गरेको थियो। एक सज्जन व्यक्ति, मध्यम कद, शान्त स्वभाव, धनी देखिने। जब फिक्सले फग र पासेपर्तुलाई जहाजबाट उत्रिएको देख्यो, उसको मनमा शङ्का लाग्यो। यिनै हुन कि, उसले सोच्यो। फिक्सले निर्णय गर्यो, ऊ फगलाई पछ्याउनेछ। ऊ संसारभर पछ्याउनेछ, यदि आवश्यक भयो भने। फिक्सले पासेपर्तुसँग नाता बढाउने कोसिस गर्यो। पासेपर्तु एक खुला हृदयको मानिस थियो।
त्यसो भए तिम्रा मालिक कहाँ जाँदैछन्? फिक्सले सोध्यो। विश्वयात्रामा, 80 दिनमा। 80 दिनमा? यो त असम्भव छ। मेरा मालिक भन्नुहुन्छ सम्भव छ। उहाँले 20,000 पाउन्डको बाजी लगाउनु भएको छ। 20,000 पाउन्ड? फिक्सको शङ्का अब विश्वासमा परिणत भयो। यो मानिस त निश्चित डाँका हो। मङ्गोलिया जहाज सुएजबाट बम्बईतर्फ बढ्यो। फग, पासेपर्तु र फिक्स तीनैजना एउटै जहाजमा। 20 अक्टोबर 1872को दिन मङ्गोलिया जहाज बम्बई बन्दरगाह पुग्यो। फग आफ्नो योजना अनुसार ठिक समयमा थिए। च्याप्टर 4, भारत, एक अप्रत्याशित मोड। बम्बईको बन्दरगाह जीवन्तताले भरिएको थियो। फगले आफ्नो घडी हेरे। 3 घण्टापछि एक रेल छुट्थ्यो जो उनीहरूलाई कलकत्तासम्म पुर्याउँथ्यो। पासेपर्तु, फगले भने, तिमी यो 3 घण्टामा केही खानेकुरा र अरू आवश्यक सामान किन्न जाऊ। पासेपर्तु बजारतर्फ लाग्यो। उसले एक हिन्दू मन्दिर देख्यो। उसको मन त्यहाँ जान चहल्यो। पासेपर्तुलाई थाहा थिएन कि भारतमा हिन्दू मन्दिरमा जुत्ता लगाएर जान निषेध छ। केही पुजारीहरूले उसलाई देखे। उनीहरू रिसाए। पासेपर्तुले बुझ्न सक्यो कि कुनै ठूलो गल्ती भएको छ। ऊ दौड्यो। पुजारीहरूले उसलाई पछ्याए। केही समयपछि उसले पुजारीहरूलाई पछि छाडियो, तर आफ्ना जुत्ता गुमाएर। ऊ नाङ्गो खुट्टा रेलवे स्टेसनतर्फ दौड्यो। रेल चल्यो। बम्बईदेखि कलकत्तासम्मको यात्रा करिब 3 दिनको थियो। रेलले भारतको ग्रामीण क्षेत्र, हराभरा मैदानहरू, धान खेतहरू पार गर्दै अघि बढिरहेको थियो। रेल अचानक एक स्टेसनमा रोकियो, कोल्बी। रेलका सबै यात्रीहरूलाई उत्रन भनियो। स्टेसन मास्टरले घोषणा गर्यो, महानुभावहरू, यहाँबाट अर्को स्टेसन अल्लाहाबादसम्म रेल लाइन बनेको छैन। तपाईहरूले अरू कुनै साधनबाट जानुपर्नेछ। फग फर्किन सक्दैनथे। उनलाई कुनै न कुनै तरिकाले अल्लाहाबाद पुग्नै पर्थ्यो। उनले एक स्थानीय मानिसलाई सोधे, के यहाँ कुनै हाथी पाइन्छ? त्यहाँ एक हाथी छ, एउटा भारतीय भलादमी पास, तर उनीले बेच्दैनन्। फग ती भलादमीको घर गए। हाथीको नाम थियो क्युनी। म यो हाथी किन्न चाहन्छु, फगले भने, म 1000 पाउन्ड दिन्छु। मालिकका आँखा ठूला भए, तर मालिक हट्न तयार थिएनन्। 2000 पाउन्ड, फगले फेरि भने। मालिक हतार गरेर सहमत भयो। हाथी फगको भयो। एक पारसी हाथी हाँक्ने मानिस तयार भयो। फग, पासेपर्तु र पारसी हाथीमा बसेर जंगलतर्फ लागे। फिक्स पनि उनीहरूको पछि लाग्यो। जंगलको बाटो कठिन थियो। बिहान सबेरै उनीहरू अघि बढे। दिउँसो जब उनीहरू एक जंगल पार गर्दै थिए, अचानक केही अद्भुत आवाज सुनियो। सङ्गीत, घन्टीहरू, मानिसहरूको कोलाहल। पारसीले हाथीलाई रोक्यो। रुक्नुहोस्, हामीले लुक्नुपर्छ। उनीहरू एउटा घना झाडीमा लुके। केही क्षणमा एक धार्मिक जुलुस देखियो। ब्राह्मणहरू अघि अघि गाउँदै थिए। पछाडि एक रथ थियो जसमा एउटी सुन्दर युवती बसेकी थिइन्। ती युवती धनी पोशाकमा सजिएकी थिइन्। सुनको गहना, रेशमी सारी, फूलहरूको माला। तर उनको अनुहारमा कुनै खुसी थिएन। उनी डराएकी जस्ती देखिन्थिन्। जुलुसको पछाडि एक मृत मानिसको लास बोकिएको थियो। यो के हो? फगले पारसीसँग सोधे। पारसीले कानमा भन्यो, यो सती हो। ती मरेका मानिस यो युवतीका पति हुन्, एक राजा। आज उनीहरू उनको दाह संस्कार गर्नेछन् र यो परम्परा अनुसार ती युवतीलाई पनि उनीहरूको साथमा जिउँदै जलाइनेछ। जिउँदै जलाइनेछ? फगले अचम्ममा पर्दै सोधे। हो, यो यहाँको पुरानो प्रथा हो। सती विधवा महिलालाई पतिको चितामा जिउँदै जलाइन्छ। तर यो त जबरजस्ती हो। हो, यो जबरजस्ती हो। ती युवतीलाई अफिम र भाङको नसा खुवाइएको छ। फगका आँखा रिसाएर ज्योतिशाली भए। उनको भित्रको शान्त मानिस अहिले उत्तेजित थियो। उनले भने, हामीले यी युवतीलाई बचाउनुपर्छ। तर सर, पारसीले भन्यो, हामीसँग समय छैन। यदि हामी रोकियौँ भने तपाईँको बाजी हराउनुहुनेछ। समयभन्दा महत्त्वपूर्ण मानिसको जीवन हो, फगले भने। बेलुका जुलुस एउटा मन्दिर नजिक रोकियो। ती युवतीलाई एउटा कोठामा राखियो। चिता भोलि बिहान बनाइनेछ। पासेपर्तुले एक्कासी भन्यो, मालिक, मसँग एक योजना छ। म चितामा लुकेर बसुला।
मरेका राजाको पोसाक खोलेर म आफ्नो शरीरमा लगाउँला। जब आगो लाग्न लाग्नेछ, म एक्कासी उठ्नेछु। मानिसहरूले सोच्नेछन् कि राजाको आत्मा फर्किएको छ। रात पर्यो। पासेपर्तुले पुरै रात जोखिम लिएर त्यो काम गर्यो। उसले राजाको पोसाक खोलेर आफ्नो शरीरमा लगायो। ऊ चितामा लुकेर बस्यो। बिहान भयो। ब्राह्मणहरूले चिता बनाए। ती युवतीलाई बाहिर ल्याइयो। उनलाई चितामा सुताइयो। आगो लगाइने लागियो, जब अचानक एक अद्भुत घटना भयो। चिताबाट एउटा भूत उठ्यो, पासेपर्तु राजाको पोसाकमा। ऊ युवतीलाई आफ्नो काँधमा हालेर भाग्यो। ब्राह्मणहरू डराएर भागे। मानिसहरूले विश्वास गरे, यो त साँच्चै राजाको आत्मा हो। पासेपर्तुले युवतीलाई फग, पारसी र फिक्ससँगै ल्यायो। उनीहरू सबै हाथीमा चढेर चाँडै त्यहाँबाट भागे। केही घण्टापछि उनीहरू एक सुरक्षित ठाउँमा पुगे। ती युवतीलाई होस आयो। ती युवतीको नाम थियो आउदा। उनी एक धनी पारसी परिवारकी थिइन्। म तपाईँलाई यहाँ छाड्दिन, फगले भने। म तपाईँलाई हङकङ लैजान्छु। त्यहाँ तपाईँका एक नातेदार छन्। आउदाका आँखामा आँसु आए। उनले भनिन्, धन्यवाद, तपाईँले मेरो जीवन बचाउनुभयो। म यो कहिले बिर्सिने छैन। यसरी उनीहरूको यात्रामा एक नयाँ साथी थपियो, आउदा। च्याप्टर 5, कलकत्ता र फिक्सको षड्यन्त्र। 25 अक्टोबरको दिन रेल कलकत्ता पुग्यो। फग आफ्नो कार्यक्रम अनुसार 2 दिन ढिलो थिए। स्टेसनबाट निस्किन साथ एक प्रहरी अधिकारी फग समक्ष आयो। फिलियस फग, तपाईँहरू दुवैजना मेरो साथमा आउनुहोस्। तपाईँहरूको गिरफ्तारी छ। बम्बईको मन्दिरबाट तीन ब्राह्मणहरू कलकत्तासम्म आइपुगेका थिए। उनीहरूले पासेपर्तुलाई गिरफ्तार गराउने उजुरी दिएका थिए। अदालतमा न्यायाधीशले पासेपर्तुलाई दोषी पाए। फगलाई पनि सजाय भयो। तर फगले बिना समय गुमाई न्यायाधीशसँग भने, म जरिवाना तिर्न चाहन्छु। फगले 1000 पाउन्ड जम्मा गराए। उनीहरू मुक्त भए। फग, पासेपर्तु र आउँदा कलकत्ताको बन्दरगाहतर्फ लागे। उनीहरूले रङ्गुन नामक जहाजमा टिकट लिए। यो जहाज कलकत्ताबाट हङकङतर्फ जाँदै थियो। जहाज छुट्यो। फिक्स पनि यही जहाजमा थियो। आउँदाले फगसँग धेरै कुरा गरिन्। उनले फगको शान्त स्वभाव, उनको दयालुता, उनको साहसको प्रशंसा गरिन्। 6 नोभेम्बर 1872को दिन रङ्गुन जहाज हङकङ पुग्यो। फग अहिले एक दिन ढिलो थिए। हङकङमा एक नयाँ जहाज पर्खिरहेको थियो, कार्नेटिक, जो हङकङदेखि योकोहामासम्म जान्थ्यो। आउँदाको लागि एउटा समस्या थियो। उनको नातेदार जो हङकङमा बसेका थिए, उनले हङकङ छाडेका रहेछन्। उनी अब युरोप गएका थिए। तपाईँले के गर्नुहुन्छ? फगले आउँदालाई सोधे। आउँदाले फगको आँखामा हेरिन्। उनले शान्तसँग भनिन्, के म तपाईँसँग जान सक्छु? अवश्य, तपाईँ मेरो साथमा युरोप जानुहुनेछ। आउँदाका आँखा कृतज्ञताले भरिए। त्यही बीच फिक्स पासेपर्तुसँग भेट्यो। उसले पासेपर्तुलाई एक चिनिया रेस्टुराँमा लग्यो। त्यहाँ अफिम पियायो। पासेपर्तु, फिक्सले भन्यो, म तिमीसँग एक गोप्य कुरा गर्छु। म एक जासुस हुँ। तिम्रा मालिक एक डाँका हुन्। मेरा मालिक डाँका? असम्भव। फिक्सले पासेपर्तुलाई थप अफिम पियायो। पासेपर्तु बेहोस भयो। जब पासेपर्तुलाई होस आयो, कार्नेटिक जहाज छुटेर गइसकेको थियो। पासेपर्तु एक्लै हङकङमा। ऊ हिँडेर बन्दरगाह पुग्यो, तर जहाज छुटेर गइसकेको थियो। पासेपर्तु निर्णय गर्यो, म पनि योकोहामा जान्छु, त्यहाँ मेरा मालिकलाई भेट्नेछु। तर फग पनि कार्नेटिक जहाज छुटेका थिए। पासेपर्तु पनि हराइसकेको थियो।
च्याप्टर 6, समुद्रमा साहसको परीक्षा।
फगले बन्दरगाहमा गएर सोधपुछ गरे। उनले एउटा सानो पाइलट जहाज देखे, टङ्काडेर। यो जहाज चिनिया जलमा यात्री र सामान बोक्ने काम गर्थ्यो। फगले जहाजका कप्तानलाई भेट्न गए। कप्तानको नाम थियो जोन बन्सबी। क्याप्टन बन्सबी, फगले भने, के तपाईँ मलाई योकोहामा पुर्याउन सक्नुहुन्छ? योकोहामा? यो त 1600 माइल टाढा छ। मेरो जहाज सानो छ। त्यसो भए साङ्घाई? साङ्घाई? 800 माइल। यदि तपाईँले धेरै पैसा दिनुभयो भने सम्भव छ। म तपाईँलाई 100 पाउन्ड दिन्छु दैनिक, र यदि हामी समयमा साङ्घाई पुग्यौँ भने थप 200 पाउन्ड बोनस।
कप्तानले स्वीकार गर्यो। टंकाडेर जहाज तयार भयो। फग, आउँदा र फिक्स साथमा थिए। जहाज छुट्यो। हङकङको बन्दरगाह पछाडि छाडिएर टंकाडेर समुद्रमा अघि बढ्यो। केही घण्टापछि साँच्चै हुरी आयो। आँधी बेहरीले समुद्रलाई उग्र पारयो। ठूला छालहरू जहाजमा प्रहार गर्न थाले। कप्तान बन्सबीले आफ्नो सबै कौशल देखायो। उसले जहाजलाई हुरीसँग सङ्घर्ष गर्न सिकायो। आउँदा डराएकी थिइन्, तर उनले आफ्नो डर लुकाइन्। उनले फगलाई हेरिन्। फग शान्तसँग बसेका थिए। "तपाईँलाई डर लाग्दैन?" आउँदाले सोधिन्। "डर र साहस दुवै मनको कुरा हो। मैले मनलाई शान्त राख्न सिकेको छु।" रात बित्यो। बिहान भयो। समुद्र शान्त भयो। 11 नोभेम्बरको साँझतिर साङ्घाई बन्दरगाहको नजिक पुगे। तर त्यतिकै बेला उनीहरूले देखे, जेनरल ग्रान्ट जहाज बन्दरगाह छाडेर समुद्रमा निस्किरहेको थियो। "हामी ढिलो भयौँ," फिक्स कराए। तर कप्तानले हार मानेन। उसले एक बन्दुक पड्कायो, सङ्केत स्वरूप। जेनरल ग्रान्टका कप्तानले सङ्केत देखे। उनीहरू रोकिए। टंकाडेर जेनरल ग्रान्टसम्म पुग्यो। फग, आउँदा र फिक्स जेनरल ग्रान्ट जहाजमा चढे। जेनरल ग्रान्ट जहाज योकोहामातर्फ बढ्यो। केही दिनको शान्त यात्रापछि 14 नोभेम्बरको दिन जेनरल ग्रान्ट योकोहामा बन्दरगाह पुग्यो। फग र आउँदा बन्दरगाहमा उत्रिए। फगको पहिलो काम थियो पासेपर्तुलाई खोज्ने। फगले एक प्रहरी अधिकारीलाई भेटे। उनले पासेपर्तुको हुलिया बताए। बेलुकातिर एक रोचक खबर आयो। एक युरोपीय सर्कसमा एक नयाँ कलाकार आएको थियो। यो कलाकार फ्रेन्च थियो। फगले सोचे, के यो पासेपर्तु हुन सक्छ? उनीहरू सर्कसतर्फ लागे। सर्कसमा एउटा विशेष कार्यक्रम थियो, मानव पिरामिड। पिरामिडको सबैभन्दा माथि एक मानिस थियो, सेतो शरीर र हाँसिलो अनुहारको। फगले हेरे, त्यो त पासेपर्तु हो। फगले उठेर "पासेपर्तु" भनेर बोलाए। पासेपर्तु अचम्मसँग आफ्नो मालिकको आवाज सुन्यो। उसको ध्यान भङ्ग भयो। पुरै पिरामिड भत्कियो। पासेपर्तु दौडेर फग समक्ष आयो। उसका आँखामा खुसीको आँसु थिए। "मालिक, तपाईँ! म त सोचेर बसेको थिएँ, तपाईँलाई कहिल्यै भेट्न पाउँदिन।" तीनैजना, फग, आउँदा र पासेपर्तु, अब फेरि एकजुट भए।
च्याप्टर 7।
अमेरिकामा खतरनाक यात्रा। जेनरल ग्रान्ट जहाज 22 नोभेम्बरको दिन योकोहामा बन्दरगाहबाट छुट्यो। यो प्रशान्त महासागर पार गरेर सान फ्रान्सिस्को पुग्थ्यो। जहाजमा फिक्सले पासेपर्तुसँग फेरि भेट्यो। पासेपर्तुले रिसाएर भन्यो, "तिमीले मलाई धोका दियौ।" "म आफ्नो काम गर्दै थिएँ," फिक्सले भन्यो, "तर अब म चाहन्छु कि तिम्रा मालिकले बाजी जितुन्।" प्रशान्त महासागरमा यात्रा बीच आउँदा र फग बीचको मित्रता बढ्दै गयो। आउँदाले महसुस गरिन् कि उनको हृदयमा फगको लागि एक नयाँ भावना उत्पन्न भइरहेको छ। 3 डिसेम्बर 1872को दिन, योजनाभन्दा एक दिन अघि जेनरल ग्रान्ट जहाज सान फ्रान्सिस्को पुग्यो। सान फ्रान्सिस्कोमा एक राजनीतिक सभामा हानाहान भयो। फगलाई कर्नल स्ट्याम्प प्रोक्टर नामक एक मानिसले हिर्कायो। फगले द्वन्द्व युद्धको चुनौती दिए। पछि रेल स्टेसन पुगेर उनीहरू न्युयोर्क जाने रेलमा चढे। यो एक लामो रेल यात्रा थियो, 7 दिनको। केही दिनको यात्रापछि एक यात्रीले अचानक भन्यो, "हेर्नुहोस्, त्यहाँ केही समस्या छ।" रेल अचानक रोकियो। अघि एक पुल थियो, तर पुल कमजोर थियो। रेलका इन्जिनियरले एक अद्भुत सुझाव दियो, "हामी रेललाई पूर्ण गतिमा हाँकौँ। यदि हामी छिटो जान्छौँ भने पुलले भार सहन सक्छ।" रेल फेरि चल्यो। इन्जिनियरले पूरा गतिमा हाँक्यो। रेल आँधी जस्तै दौड्यो, पुलमा प्रवेश गर्यो र तीव्र गतिमा पुल पार गर्यो। ठिक त्यही क्षण पुल भत्कियो, रेलको शेष भाग पार गरेपछि। केही दिनपछि उनीहरू अमेरिकाको मध्य भागमा पुगे, विशाल मैदानहरूमा। यहाँ अमेरिकी आदिवासीहरू, सियोक्स जाति बस्थे। एक दिन रेल चलिरहेकै बेला अचानक हजारौं घोडसवार सियोक्सले रेललाई घेरे। उनीहरूले रेलमा आक्रमण गर्न थाले। रेलमा हताश भयो। यात्रीहरू बन्दुक चलाउन थाले। फग पनि बन्दुक उठाएर लडे। पासेपर्तु एक यस्तो काम गर्न तत्पर भयो जुन साँच्चै साहसिक थियो। उसले रेलको इन्जिन रोक्ने योजना बनायो। ऊ रेलको छतमा चढ्यो, बन्दुकका गोलीहरू उसको वरपर बजिरहेका थिए। रेल अन्ततः फोर्ट केर्नी नामक स्टेसनमा रोकियो। यहाँ अमेरिकी सेना थियो। सेनाले सियोक्सलाई पछि धकेलिदियो, तर पासेपर्तु र अरू दुई यात्री हराइसकेका थिए। फगले देखे, पासेपर्तु छैन। उनको हृदय भारी भयो। उनले निर्णय गरे, म पासेपर्तुलाई बचाउनुपर्छ। "तपाईँले समय गुमाउनुहुन्छ," फिक्सले भन्यो। "तपाईँको बाजी हराउनुहुन्छ।" "समयभन्दा महत्त्वपूर्ण मानिसको जीवन हो," फगले भने। फग सैनिकहरूको साथमा सियोक्सको पछि लागे। आउँदा र फिक्स फोर्टमा प्रतीक्षा गरिरहेका थिए। रात पर्यो। दिन बित्यो। आउँदा रोइरहेकी थिइन्। उनी फगको लागि चिन्तित थिइन्। ठिक रात पर्ने अघि फग, पासेपर्तु र अरू दुई यात्री फर्किए। सबैजना सुरक्षित थिए। आउँदाले फगलाई बाहुपासमा लिइन्। पासेपर्तुले फगको खुट्टामा झुकेर भन्यो, "मालिक, तपाईँले मेरो जीवन बचाउनुभयो।" तर अब एक नयाँ समस्या थियो। रेल छुटेर गइसकेको थियो। एक मानिस आयो। उसको नाम थियो मजा। उसले भन्यो, "मसँग एक स्लेज छ, यो हावाले चल्छ।" स्लेज तयार भयो। फग, आउँदा, पासेपर्तु र फिक्स बसे। बर्फिलो हावाले उनीहरूको अनुहार जलाइरहेको थियो। केही घण्टापछि उनीहरू ओमाहा पुगे। 9 डिसेम्बर 1872को दिन, योजना अनुसार एक दिन ढिलो फग न्युयोर्क पुगे। तर एक नयाँ समस्या थियो। चीनको लागि छुट्ने जहाज एक केही समय अघि न्युयोर्क बन्दरगाह छाडिसकेको थियो।
च्याप्टर 8, अन्तिम सङ्घर्ष।
फगले बन्दरगाहमा हिँडेर सबै जहाजहरू हेरे। एक व्यापारी जहाज तयार भइरहेको थियो, हेनरिएटा। फगले जहाजका कप्तानलाई भेटे, एन्ड्रू स्पिडी। "क्याप्टन स्पिडी," फगले भने, "के तपाईँ मलाई लिभरपुल पुर्याउन सक्नुहुन्छ?" "होइन, म लिभरपुल जाँदिन, म बोर्डो जाँदैछु।" फगले अर्को योजना सोचे। उनले बोर्डो जाने टिकट लिए। केही घण्टापछि जब जहाज समुद्रमा थियो, फगले एक रोचक काम गरे। उनले जहाजका इन्जिनियर र नाविकहरूलाई आफ्ना पक्षमा ल्याए, पैसा दिएर। "हामी जहाजको बाटो परिवर्तन गर्नुपर्छ। हामी लिभरपुल जान्छौँ।" कप्तान स्पिडीलाई बन्द कोठामा बन्द गरियो। फगले स्वयं जहाज चलाए, तर समस्या थियो। कोइला सकिँदै थियो। फगले एक अर्को अद्भुत निर्णय गरे। उनले कप्तान स्पिडीलाई बोलाए। "कप्तान, म तपाईँको जहाज खरिद गर्न चाहन्छु। म $60,000 दिन्छु।" स्पिडीका आँखा ठूला भए। $60,000? "स्वीकार छ।" जहाज अब फगको भयो। उनले आदेश दिए, "जहाजको लकडीहरू सबै काटेर इन्जिनमा हाल।" नाविकहरूले जहाजका लकडीहरू काट्न थाले। सबै कुरा इन्जिनमा हालियो। 20 डिसेम्बर 1872को दिन हेनरिएटा जहाज क्विन्सटाउन बन्दरगाह पुग्यो। फग बन्दरगाहमा उत्रिए। ठिक त्यही क्षण फिक्स अघि आयो। उसको हातमा एक कागज थियो। "फिलियस फग, रानीको नाममा म तपाईँलाई गिरफ्तार गर्छु।" "गिरफ्तार? के लागि?" "ब्याङ्क अफ इङ्ल्यान्डबाट चोरी गरेको आरोपमा।" फगले विरोध गरेनन्। उनी आउदालाई हेरे। "मलाई माफ गर्नुहोस्।" आउदा रोइन्। पासेपर्तु रिसाएर फिक्सतर्फ हेऱ्यो, तर फगले उसलाई रोके। फगलाई जेलमा हालियो। समय बितिरहेको थियो। हरेक मिनेटसँगै फगको आशा कमजोर हुँदै गइरहेको थियो। केही घण्टापछि एक अप्रत्याशित समाचार आयो। ब्याङ्कको असली डाँका पक्राउ परेको थियो 2 दिनअघि। फिलियस फग निर्दोष थिए। फिक्स आफ्नो गल्तीको लागि अति लज्जित भयो। फगले एक मात्र मुक्का हाने। फिक्स भुइँमा खस्यो। फग जेलबाट निस्केर रेल स्टेसन गए, तर ढिलो भइसकेको थियो। फगले एक विशेष रेल भाडामा लिए। यो रेल पूर्ण गतिमा लिभरपुलदेखि लन्डनतर्फ दौड्यो। रेल लन्डन पुग्यो, तर फग 5 मिनेट ढिलो थिए। बाजी हराइसकेको थियो। फग आफ्नो घर गए। उनको अनुहारमा कुनै भावना थिएन, तर भित्रभित्रै उनी टुटिरहेका थिए।
च्याप्टर 9, समयको रहस्य र विजयको क्षण।
घर पुगेर उनले पासेपर्तु र आउँदालाई एक कोठामा बस्न भने। आफू अर्को कोठामा गए। रात बित्यो। बिहान भयो। दिउँसो आउँदाले फगलाई भेटिन्। उनी भित्र पसिन्। "मिस्टर फग," उनले भनिन्, "म तपाईँसँग एक कुरा भन्न आएकी छु। म तपाईँलाई प्रेम गर्छु। म तपाईँको पत्नी बन्न चाहन्छु।" फगका आँखा खुसीले चम्के।
उनले आउँदालाई आफ्नो हातमा लिए। "आउँदा, म पनि तपाईँलाई प्रेम गर्छु, तर म एक दिवालिया मानिस हुँ।" "सुख पैसामा हुँदैन," आउँदाले भनिन्। "सुख प्रेममा हुन्छ।" फगले आउँदाको हात समाते। उनको हृदयमा अद्भुत खुसी थियो। उनले पासेपर्तुलाई बोलाए। "पासेपर्तु, मेरो विवाह आउँदासँग हुनेछ। तिमी तत्कालै पादरी कहाँ जाऊ। भोलि सोमबार हाम्रो विवाह हुनेछ।" पासेपर्तु पादरी कहाँ गयो। "महाशय, हामीले भोलि एक विवाह गर्नुपर्छ।" पादरीले हाँसेर भन्यो। "भोलि? भोलि त सोमबार छ। तर तपाईँलाई थाहा छ, आज शनिबार होइन, आइतबार हो।" पासेपर्तुले विश्वास गर्न सकेन। "आइतबार? आज त शनिबार हो, 21 डिसेम्बर।" "होइन साथी, आज 21 डिसेम्बर हो, तर आइतबार। तपाईँको हिसाबमा गल्ती छ।" पासेपर्तुको दिमाग एक्कासी चम्क्यो। आइतबार? त्यसो भए हामीले एक दिन गुमाएका रहेनछौँ, बाजी हराएका छैनौँ। ऊ दौडिएर घर फर्क्यो। ऊ चिच्याउँदै घरभित्र पस्यो। "मालिक, मालिक, आज आइतबार होइन, आज शनिबार हो। हामीले बाजी जितेका छौँ।" के भएको थियो? यो एक भौगोलिक रहस्य थियो। जब मानिस पूर्वतर्फ यात्रा गर्छ, ऊ हरेक देशान्तर रेखा पार गर्दा एक केही मिनेट आफ्नो समयमा जोड्नुपर्छ। फगले संसारको पूर्ण परिक्रमा पूर्वतर्फ गरेका थिए। यसरी उनले एक दिन कमाएका थिए। अब समय थियो साँझको 8:05। फगलाई रिफर्म क्लब पुग्न समय थियो 45 मिनेट। फग दौडे। पासेपर्तु पनि साथमा थियो। उनीहरू एक घोडागाडी समातेर रिफर्म क्लबतर्फ लागे। रिफर्म क्लबमा फगका साथीहरू बसेर पर्खिरहेका थिए। 8:30 बज्यो। फग आइसकेका थिएनन्। 8:40, आइसकेका थिएनन्। "फग आउँदैनन्," स्टुवर्टले भन्यो। "उनले बाजी हारे।" ठिक 8:44 बज्यो। ठिक 8:45 बज्यो। फग ढोकाबाट भित्र पसे। "सज्जनहरू, म आइपुगेँ।" सबै साथीहरू अचम्ममा खस्ले रहे। उनीहरूले उठेर फगलाई बधाई दिए। "तिम्रा 20,000 पाउन्ड यहाँ छन्। तिमीले बाजी जितेका छौ।" फगले पैसा हातमा लिए, तर उनको अनुहारमा कुनै विशेष खुसी थिएन। उनले मुख्य पैसा कमाएनन्। उनले कमाए एक नयाँ जीवन, एक नयाँ साथी, एक नयाँ प्रेम। उनी आफ्नो घर फर्किए। "तपाईँले जित्नुभयो?" आउँदाले सोधिन्। "हो, तर मैले तपाईँलाई पाएँ। योभन्दा ठूलो जित के हुन सक्छ?" आउँदाले फगको हात आफ्नो हातमा लिइन्। भोलिपल्ट फग र आउँदाको विवाह भयो। यो एक सानो र सरल विवाह थियो, तर यो सबैको हृदयमा एक विशाल खुसी ल्यायो।
च्याप्टर 10, यात्राको अर्थ र शिक्षा।
मेरा प्यारा श्रोताहरू, हामीले एक अद्भुत यात्रा पूरा गर्यौं। हामीले एक यस्तो मानिसको कथा सुन्यौं जसले असम्भव लाग्ने कार्य सम्भव बनायो। तर यो कथाको शिक्षा के हो? आउनुहोस्, हामी एकपटक यो यात्राको अर्थ बुझ्ने प्रयास गरौँ। पहिलो शिक्षा, समयको महत्व। फिलियस फग एक यस्ता मानिस थिए जसले समयलाई आफ्नो दास बनाएका थिए। यो कुरा हामीलाई सिकाउँछ कि समय हाम्रो जीवनको सबैभन्दा अमूल्य धन हो। हामीले यसलाई बर्बाद गर्न हुँदैन। जीवन छोटो छ। हामीसँग सीमित दिन छन्। यदि हामीले हरेक दिनलाई महत्व दियौँ भने हाम्रो जीवन सार्थक हुन्छ। दोस्रो शिक्षा, दृढ इच्छा शक्ति। फगले एक असम्भव कार्य गर्ने प्रण गरे। हजारौं समस्याहरू आए, हुरी, आक्रमण, धोका, गिरफ्तारी, तर उनी कहिल्यै हार मानेनन्। जीवनमा हामीलाई पनि धेरै समस्याहरू आउँछन्, तर यदि हामीसँग दृढ इच्छा शक्ति छ भने हामी हरेक समस्यालाई समाधान गर्न सक्छौँ। तेस्रो शिक्षा, मानवता। फग एक धनी, शान्त, गणितीय मानिस थिए, तर जब उनले एउटी निरीह महिलालाई जलाइने देखे, उनले आफ्नो बाजी, आफ्नो पैसा, आफ्नो योजना सबै कुरालाई बिर्सिएर ती महिलालाई बचाए। हामीले पनि अरूको दुःख देख्दा हृदयलाई कठोर बनाउनु हुँदैन। चौथो शिक्षा, वफादारी। पासेपर्तु एक नोकर थियो, तर उसले आफ्नो मालिकको लागि आफ्नो जीवन जोखिममा हाल्यो। यो वफादारी हो, एक अमूल्य गुण। पाँचौं शिक्षा, साहस। फग, पासेपर्तु र आउँदा तिनैजनाले हजार पटक मृत्युको सामना गरे। डर सबैलाई लाग्छ, तर साहसी मानिस त्यो हो जसले डरलाई जित्न जान्छ। छैटौं शिक्षा, प्रेम। फगले आफ्नो जीवनको आधाभन्दा बढी समय एक्लै बिताएका थिए, तर जब आउँदा उनको जीवनमा आइन्, उनले बुझे कि प्रेमभन्दा महान कुनै कुरा छैन। सातौं शिक्षा, माफी। फिक्सले फगको पूरा यात्रामा बाधा हाले, तर अन्तमा फगले उसलाई माफी दिए। यो माफी हो, एक यस्तो गुण जो धेरै थोरै मानिसहरूमा हुन्छ। आठौं शिक्षा, सपना। फगले एक असम्भव सपना देखे। मानिसहरूले उनलाई पागल भने, तर उनले आफ्नो सपना पूरा गरे। हामीले पनि सपना देख्न डराउनु हुँदैन।
मेरा प्यारा श्रोताहरू, यो बुक समरी सकिँदैछ, तर यसको शिक्षा हाम्रो जीवनभरि रहनेछ। यो जीवन एउटा सुन्दर यात्रा हो। यसलाई पूर्ण रूपमा बाँच्नुहोस्। हरेक क्षणलाई महसुस गर्नुहोस्। हरेक मानिसलाई प्रेम गर्नुहोस्। हरेक अवसरलाई समाउनुहोस्। तपाईँको पनि एक यात्रा छ, आफ्नो भित्रको यात्रा। तपाईँले आफूलाई कति चिन्नु भएको छ? तपाईँले आफ्नो हृदयलाई कति बुझ्नु भएको छ? बाहिरी यात्रा महत्त्वपूर्ण छ, तर भित्री यात्रा त्योभन्दा महत्त्वपूर्ण छ। जब हामी आफूलाई बुझ्छौँ, हामी संसारलाई बुझ्न सक्छौँ। जब हामी आफ्नो हृदयलाई स्वच्छ बनाउँछौँ, हामी संसारलाई स्वच्छ बनाउन सक्छौँ। जब हामी आफूलाई प्रेम गर्छौँ, हामी अरूलाई प्रेम गर्न सक्छौँ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको आफ्नो 80 दिनको यात्रा के हो? तपाईँको आफ्नो लक्ष्य के हो? तपाईँको आफ्नो सपना के हो? के तपाईँ एक नयाँ काम सुरु गर्न चाहनुहुन्छ? के तपाईँ नयाँ सिकाइ सुरु गर्न चाहनुहुन्छ? के तपाईँ आफ्नो स्वास्थ्य सुधार्न चाहनुहुन्छ? के तपाईँ आफ्नो परिवारलाई खुसी राख्न चाहनुहुन्छ? जे पनि होस्, सुरु गर्नुहोस्। आज नै, अहिले नै। समय बित्दैछ। हरेक क्षण मूल्यवान छ। यदि तपाईँले अहिले सुरु गर्नु भएन भने कहिले गर्नुहुन्छ? फिलियस फगले एक रातमा निर्णय गरे। उनले एक रातमा आफ्नो जीवन बदले। तपाईँले पनि सक्नुहुन्छ। हो, तपाईँले सक्नुहुन्छ। तपाईँमा त्यो शक्ति छ। तपाईँमा त्यो साहस छ। तपाईँमा त्यो दृढता छ। विश्वास गर्नुहोस् आफूलाई। तपाईँको हृदयलाई सुन्नुहोस्। तपाईँको सपनालाई पछ्याउनुहोस्। संसारले तपाईँलाई पर्खिरहेको छ। तपाईँको आफ्नो 80 दिन तपाईँलाई पर्खिरहेको छ। जानुहोस्, हिँड्नुहोस्, दौड्नुहोस्, उड्नुहोस्। मेरा प्यारा श्रोताहरू, यो कथा सुन्ने तपाईँ सबैलाई धेरै धन्यवाद। तपाईँले मसँग यो लामो यात्रा गर्नुभयो। मलाई आशा छ कि यो कथाले तपाईँको जीवनमा केही सुन्दर ल्याएको होला। जीवनमा शुभकामना। तपाईँको हरेक सपना पूरा होस्। तपाईँको हरेक यात्रा सफल होस्। तपाईँको हरेक प्रेम अमर होस्। जय होस् मानवताको, जय होस् साहसको, जय होस् प्रेमको, जय होस् सपनाहरूको।